दर्शकवृन्द, यति बेला हामी इलामको माईखोलामा आएको छौँ, जहाँनिर नेपालीहरूको जुन एउटा आस्था र विश्वासको आधारमा कुनै एकजना माताले सपनामा पहिचान गरिसकेपछि पञ्चकन्या देवीको शिला प्रतिमूर्ति यहाँ उत्खनन भएको छ अथवा यहाँ पाठपूजा भइरहेको छ। वास्तविकता के हो? यो विगत यो एक हप्ता अराउन्ड एक हप्तामा चाहिँ निकै सनसनीपूर्ण यो समाचार बनिरहेको छ। यद्यपि हामी आज यसको बारेमा विस्तृत जानकारी लिन यहाँ स्थलगत रिपोर्टिङको लागि आएको छौँ। नमस्कार माताजी, तपाईँको परिचय?
नमस्कार, मेरो चाहिँ जमुना राई हो।
जमुना राई, यहाँको घर?
हजुर, मेरो घर चाहिँ बुताबारी वार्ड नम्बर 6 हो, विराटको यहाँका।
हजुर, यहाँनिर जुन पञ्चकन्या देवी उत्पत्ति भयो भन्ने कुरा छ, तपाईँले कसरी थाहा पाउनु हो?
यो चाहिँ अब सुरुमा चाहिँ उहाँ बहिनीलाई धेरै धेरै धन्यवाद होइन।
उहाँको परिचय पनि भनिदिनुहोस् न, जसले।
उहाँ चाहिँ प्रमिला कार्की भनेर चिने, यही भिडियो मार्फत चिने होइन।
हजुर, उहाँ के माता हो कि अथवा?
उहाँ एकदम एकदम सत्य हो। उहाँलाई कसैले पनि यो राडाबाजी गरेर यो जुन राजनीति खेलेर अपमान नगरिदिनु होला होइन। यदि मैले बोल्दा बोल्दै गलत बोलेको छु भने क्षमा पनि माग्छु।
एकदम कोही बात छैन।
उहाँ एकदम सत्य हो, सत्य हुनुहुन्छ होइन, सत्यलाई सत्य नै भन्नुपर्छ। उहाँ बहिनीलाई सपनामा परिचय दिएर त हामीले यो बुद्ध बसेको उहाँ पाथिभरा पञ्चकन्या देवीलाई दर्शन गर्नु पाइयो त। यो धेरै अब होइन, अझ हजारवटा अब दर्शन गर्नु आउनु पाइन्छ भक्तजनहरू, माता पिताहरू आउनुहोस् दर्शन गर्नुहोस् होइन। तर यो गर्ने त्यो गर्ने कसैले पनि नभनिदिनु होला। हामीले त्यो गऱ्यौँ भने उहाँ प्रमिला बहिनीलाई धेरै असर पर्छ, उहाँको मानसिकमा चाहिँ असर पर्न सक्छ होइन। त्यही कारणले सबैजनाले बुझिदिनु होला, सबै कुरा उहाँलाई नै दिनुहोस्।
अलिकति यसको बारेमा हुन त कतिपय कुराहरू आइसकेको छ, सबैलाई लगभग मोटामोटी थाहा भइसकेको छ, तर पनि सुरुमा उहाँले चाहिँ कसरी जो प्रमिला कार्की हुनुहुन्छ कसरी पहिचान गर्नुभयो?
हजुर हजुर, उहाँले अब हामीले बुझेको अनुसार चाहिँ उहाँले चाहिँ सपनामा आमाले परिचय दिनुभयो, पाथिभरा आमाले, अनि यहाँ छ मलाई उद्धार गर भनेर एउटा वृत्त बसेको, उहाँ वृत्त बसेकोमा आमालाई चाहिँ आएर यहाँ देखाइदिनु भयो। 2 बजी राति सपना देख्या भनेर सुनेको छौँ होइन। तर यो चाहिँ के हो भने मैले कसरी विश्वास, एउटा धर्म कर्ममा विश्वास गर्ने मान्छे पनि हो होइन। किनभने उहाँ प्रमिला बहिनीले जुन सपनामा देखेर विपनामा अहिले संसार विश्वभरि सुनाउनु भएको छ, उहाँ बहिनी एकदम सत्य हो, उहाँको देवी देवता एकदम सत्य हो। आज बिहान हिजो बेलुकादेखिको मलाई पनि आमाले बोलाउनु भयो। उहाँ मैले भिडियोमा म अब मेरो भइसकेको,
तपाईँ पनि माता हो, माता हुनुहुन्छ? उठिसक्नु भएको छ? ए, तपाईँको देवी देवता को हो?
म चाहिँ अब यो भनेर चिनाउँदिनँ होइन। मैले मान्ने चाहिँ काली भगवती हो, उहाँ नै मेरो गुरु हो, उहाँ नै मेरो हो।
काली भगवती।
तर के भन्छु भने हाम्रो बहिनीलाई जुन दियो कलश लिए छैन यस्तो उस्तो नभनिदिनु होला, हात जोड्छु। उहाँको हातमा सबै कुरा जिम्मा दिनुहोस्, जे गर्नु छ उहाँले आफै गर्नुहुन्छ।
तपाईँ यहाँ कहिले दर्शन गर्नुभयो?
मलाई हिजो बेलुका ठ्याक्कै सपनामा बोलाउनु भयो, म आएर दर्शन गरेको। आज
तपाईँ यहाँ आइसकेपछि तपाईँलाई कस्तो खालको महसुस भयो?
अलिकति महसुस भन्दा नि अब जे त्यो चाहिँ नभनिहालौँ होला, आमाले दिएको शक्ति हो, आमाले दिएको आशीर्वाद हो।
जस्तो कम्पा आउने, छुट्ने अथवा
थानमा आइसकेपछि त भगवान् त त्यत्तिकै नआउने कुरै हुँदैन होइन। भगवान् छन् र त आइएको छ, भगवान् छैन भने त्यो त्यत्तिकै रहरले त आमेको होइन नि त।
जस्तो कतिपय अहिले मान्छेहरूले मान्छे आस्तिक पनि छ र नास्तिक पनि छ।
टिक्का टिप्पणी भइरहेको छ
नास्तिकहरूले जुन किसिमको एउटा होइन भनिरहेको छ होइन, ढुङ्गोमा के देउता हुन्छ र?
एकदम एकदम। हेर्नु यो सत्य हो, झुटो नबोलिदिनु होला कसैले पनि, यो झुटो हुँदै होइन। पन्चकन्या पाथिभरा दिदी भने पनि बहिनी भने पनि उहाँले आफै भोलि, उहाँले आफै यहाँनिर म के हो कस्तो हो भनेर उहाँले आफै देखाएर ल्याउनुहुन्छ। त्यति प्रतीक्षामा बस्दिनु होला, यो दुनियाँबाजी चाहिँ नगरिदिनु होला।
एउटा कुरा म तपाईँलाई एउटा कुरा म भन्न सक्छु, एकछिन एकछिन, तपाईँलाई एउटा कुरा हामी भन्न सक्छौँ कि तपाईँ एउटा माता भएको कारणले आज यहाँ पञ्चकन्या देवी साक्षीको हुनुहुन्छ, तपाईँले उहाँलाई आफ्नो शरीरमा प्रकट गराउन सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ?
मैले बोलाउनु पर्दैन, मैले बोलाउनु पर्दैन। साक्षात् देवी हुनुहुन्छ, साक्षात् देवीले वासस्थान गरेर आउनुभएको हो। यो चाहिँ कस्तो बोलाउँदा आइजे, बोलाउँदा नआइजे भन्ने होइन।
होइन, जस्तो आफ्नो शरीरमा हामीले जो माता हुनुहुन्छ उसको शरीरमा त आउँछ, हामी आम जनताको आम मान्छेको शरीरमा त आउनुहुन्न उहाँ।
हेर्नु होइन, मैले भने जस्तै अब तपाईँले सोध्नुभयो सही एउटा हो, आउँछ, आउनुहुन्न। मैले त्यो
जसले रुचाउँछ देवी देवताले, होइन?
हो रुचाउनु भएको छ र त आउनुहुन्छ त। उहाँलाई खेलाउनु चलाउनु केही पनि गर्नु पर्दैन। साक्षात् देवी हुनुहुन्छ, हामीलाई साथ दिन उहाँ हुनुहुन्छ। त्यत्तिकै रहरले आएर हामीले बोलाउनु पर्दैन क्या, एउटा सत्य मन स्वच्छ विचार बोकेर आउनुहोस्, देवी देवता सबैको शरीरमा आउँछ।
जस्तो यो पञ्चकन्या देवी मध्ये यहाँ कुन चाहिँ बहिनी हुनुहुन्छ?
यो चाहिँ मैले देखाए पनि म भनिहाल्दिनँ होइन, जे छ जस्तो छ हाम्रो बहिनीले आफै भन्नुहुन्छ।
सत्यहाङमा युमारानी, महारानी, ठकुरानी।
सत्य हाङमा भए पनि, युमा हाङमा भए पनि, महारानी भए पनि होइन, ठकुरानी भए पनि, पाथीभरा भए पनि, महाकाली भए पनि, जे भए पनि हामीलाई जे देखाउनु भएको छ त्यो सत्य छ। भोलि त्यही कुरा उहाँ बहिनी हाम्रो प्रमिला कार्की बहिनीले नै बोल्नुहुन्छ, उहाँले नै आफै भन्नुहुन्छ। किनभने अहिले उहाँ चाहिँ घरमा हुनुहुन्छ, हुँदो रहेछ, भोलि आउनुहुन्छ अरे यहाँ नागपञ्चमीको दिनमा।
उहाँ अहिले कहाँ हुनुहुन्छ? यहाँ आउनुहुन्न थामा?
म चाहिँ आज र भोलि पञ्चमी छ, अनि मलाई चाहिँ आजै बोलाउनु भएर म आज आएँ।
हजुर।
उहाँ बहिनी भोलि यहाँ कर्म गर्नुहुन्छ अरे भनेर सुनेको छु। बहिनीले भोलि आफै भन्नुहुन्छ।
अब यहाँ के भइरहेको छ? यो जहाँनिर शिलाहरू छ, यो शिला यही जस्ता त्यस्तै अवस्थामा रहन्छ या यसलाई कुनै मन्दिर थान थपना बनाइन्छ?
एकदम शिला त यहीँ राख्नु
के छ, के कुरा भइरहेको छ यहाँ?
बनाउनु। यहाँ त अब त्यो चाहिँ मैले सुनिनँ, आजै आएको होइन, तर जे भए पनि यहीँ थापिता गरेर गर्नुपर्छ।
तपाईँको ज्ञान अनुसार यसलाई कस्तो जहाँ छ त्यही अवस्थामा थान बनाएर पूजा गर्दा राम्रो कि
उहाँलाई यहीँ राख्नुपर्छ। त्यो गहिरोबाट चाहिँ अलिकति
उठाउन मिल्छ?
बहिनीले नै जगाएर बहिनीले नै संरक्षण गरेर गर्न सक्नुहुन्छ। भोलि उहाँले नै आफै त्यो के गर्ने कसो गर्ने उहाँले नै गर्नुहुन्छ, तर यो शिला चाहिँ उहाँले नै हुनुपर्छ।
उहाँले
भोलि जहाँ छ यस दलदलबाट निकालिदिउँ, अब त्योबाट चाहिँ कसरी अगाडि बढाउने भन्ने प्रमिला बहिनीको हातमा छ।
त्यसलाई जगाएर माथि राख्न सकिन्छ, माथि उठाएर।
त्यो अब बहिनीको हातमा छ, सबै कुरा बहिनीको हातमा छ। हामीले उहाँलाई नै सुम्पेको हो। उहाँले त हामीलाई एउटा आस्था बनाएर होइन, देखाएर, एउटा सत्यलाई देखाएर हामीले त दर्शन गर्न आउन पाएको छौँ होइन। आफूले सुताएको कुराहरू होइन, भगवान्ले जुराएर आएको हो नि त। उहाँले देखाइदिनु भयो त हामी सत्यमा आयौँ त। असत्य थियो भने त हामी आउँदै आउँथेनौँ नि।
यो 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 जुन पञ्चकन्या देवी जहाँ उत्पन्न भएको छ, प्रमिला कार्कीले सपनामा पहिचान गरेर पत्ता लागेको हो।
एकदम सत्य हो, सत्य हो। किनभने मलाई आज आमाले मलाई पनि सपनामा बोलाउनु भएको हो। बिहान बेलुका सपनामा बोलाउनु कस्तो भने
कसरी यो ठाउँमा तपाईँ एउटा भनिदिनुहोस्, तपाईँको ज्ञानले कस्तो खालको पूजा गर्दा हुन्छ? यो चाहिँ
उहाँ बहिनीले नै गर्ने हो। फलफुल एकदम एकदम हुँदैन, हुँदैन, हुँदैन।
फलफुलद्वारा कुनै चाहिँ बलिभोग
यो चाहिँ न यस्तो भोग दिनु हुँदैन उहाँलाई। फलफुल, धुप बाती, दुध धारा, जलधाराले गर्नुहोस्, एकदम राम्रो।
मनुष्यले केही चाहिँ मनुष्यहरूको अलिकति बानी कस्तो छ भने एउटा स्वार्थपना छ कि मलाई धेरै धन सम्पत्ति होस्, मलाई छोरा होस्, होइन, मलाई राम्रो होस् भनेर
त्यो त अब भगवान्ले त्यो दिनुहुन्छ, जे मागे पनि दिनुहुन्छ।
भाकल गर्छ नि। कसैले खसी बोका दिन्छु, कसैले लड्डु चढाउँछु, कसैले परेवा उडाउँछु भन्छन् नि।
त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो। अर्काको परेवा उडाउनु भनेको त राम्रै हो होइन, उसको ज्यान त लिएन, एउटा भगवान्लाई दिएको हो नि त, त्यो त एउटा विधि हो नि त होइन। तर म चाहिँ के भन्छु भने आफ्नो आफ्नो रित हुन्छ, आफ्नो आफ्नो हुन्छ होइन, तर सकभर भगवान्लाई बलि चाहिँ नदिए राम्रो।
यदि स्वच्छ मनले कुनै पनि कुरा दिन्छु नभनिकन मलाई आशीर्वाद दिनुहोस् भन्दा त पाइन्छ होला नि त।
स्वच्छ मनले तपाईँले दिन्छ एकदम।
तर मनुष्यहरू किन भाकल गर्छन्?
अब त्यो अब उहाँहरूको
त्यो त एउटा उनीहरूको चेतना,
त्यो अब मेमोरी अनुसार चल्छ त्यो कुरा पनि होइन।
उनीहरूको बुझाइअनुसार हो।
अब उनीहरूले के कसरी ऊ हुन्छ होइन, आफ्नो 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 पाटो हुन्छ क्या यो भनेको, कसैले केबाट गर्छन्, कसैले केबाट गर्छन्, तर सकभर अर्काको ज्यान नलिदिने भन्ने लाग्छ मलाई पनि।
हो, हुन्छ। अब तमाम यहाँ भक्तजनहरू आइरहनु भएको छ।
हजुर।
अब यो यहाँ चाहिँ अब दिन प्रतिदिन प्रचार पनि भइरहेको छ। यहाँ आएर हामी जस्तो सञ्चारकर्मीहरूले आएर यहाँ हामी चाहिँ खिचिरहेका छौँ कि यो खिचेकै कारणले आज यहाँ पञ्चकन्या देवी उत्पन्न भएको छ भन्ने कुरा त सारा संसारले थाहा पाएको हो नि।
हो, थाहा पाएको हो।
के छ यो सञ्चारकर्मीहरूले?
म चाहिँ के भन्छु भने मिडिया दाजुभाइ दिदीबहिनीहरूलाई होइन, पैसा अब सबै एउटै हुँदैन, कसैलाई पनि दोषेर भन्दिनँ म होइन। खिच्नुहोस्, सत्य कुरा खिच्नुहोस्, हाल्नुहोस् होइन, तर यो काटेर यस्तो गरेर लाइक भ्युज पैसाको लागि चाहिँ नगरिदिनु होला भन्छु होइन। सत्य चाहिँ देखाएर नै हामी आइपुगेको हो।
जे छ सत्य तथ्य त खिचेर देखाउनु पर्यो होला नि त, होइन?
सत्य त सत्य हजुरहरूले देखाउनु भएर हामी आउन पाइयो, सफल भयो होइन।
यदि यो सञ्चारकर्मीहरूले नखिचेको भए, रिपोर्टिङ नगरेको भए सारा संसारलाई थाहा हुन्थ्यो र?
सत्य देखाइदिनुहोस् यसरी नै होइन, सत्य देखाइदिनुहोस्।
थाहा हुन्थ्यो होला, थाहा हुन्थ्यो होला केही सीमित मान्छेलाई।
हजुरहरू जस्तो सबैजना एउटै हुँदैन नि त, सबै एउटै हुँदैन नि त। अब कतिले अब यहाँ आएर माताजीहरू देखि पनि राखेको छ, माताजीहरू आएर काम्नुभयो, के गर्नुभयो, दुनियाँभरि गरिदिनु भयो, त्यस्तो चाहिँ नगरिदिनु होला जो भए पनि, किनभने उसको नि इज्जत छ।
ल ठिक छ, त्यो कसैले गलत तरिकाले चाहिँ त्यसलाई गलत तरिकाले त्यसलाई चाहिँ गर्यो होइन, मेन्सन गर्यो, गलत तरिकाले त्यसलाई चाहिँ एडिटिङ गर्यो, त्यो गलतै हो।
हजुर त्यो गलत गरिरहेको छ नि त, मैले भनेको हो।
तर सकारात्मक रूपले हेर्नुपर्दा यो देवीको, यो पञ्चकन्या देवीको प्रचार प्रसार गर्नु जायज छ कि नाजायज छ ल भन्नुहोस् त।
एकदम एकदम गुड छ। तपाईँहरूले नै गर्नु भएर त हामी पनि आउनु पाइयो, त्यो सोच्नु पऱ्यो नि त पहिला। हजुरहरूले नभनी त अब हामी कसरी त्यो बहिनीले देखाएको पञ्चकन्या पाथिभरा देवी आमाको दर्शन गर्न पाउँथ्यौँ त, पाउँथेनौँ नि त।
हो,
अब को हो कहाँ हो अब गर्यो भन्ने हुन्थ्यो। सत्य ल्याउनु एकदम गुड हो, तर त्यसरी अर्काको
त्यसलाई नकारात्मक ढङ्गले प्रस्तुत गर्नु भएन। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
नगरिदिनु होला।
यहाँ तपाईँले यहाँको बारेमा जानकारी गराइदिनु हुन्छ। समय सापेक्ष फेरि पनि कुराकानी गरौँला यहाँ।
हस्, धन्यवाद। मेरो।